10,000 पैसो र पार्सल छ। ओ my God, मलाई अचम्म लाग्यो। अहिलेसम्म मैले यो पार्सलहरूमा होइन, मैले पैसा एकदमै कमै मात्रामा मैले कसैले पार्सल गरेर पठाएको देखाएको छु होइन। दुईटा चिज छन् यहाँ, दुईटा चिज छन् साथीहरू यहाँ पार्सलभित्र होइन। सम्भवतः यति नजिकबाट हेर्नुभएको रहेछ कि यति नजिकबाट बुझ्नुभएको रहेछ। यो पत्र र यो तपाईँले पठाउनु भएको सामानदेखि नै म आफैले थाहा पाएँ। हजुरले मेरो जिन्दगी पुरै परिवर्तन गरिदिनु हुने महान व्यक्ति हो। यो मेरो गुरुप्रतिको मनको स्वइच्छाले हजुरलाई दिँदैछु, हस्तान्तरण गरिदिनु होला। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सबैजनालाई thank you so much अनि नमस्ते अनि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज चाहिँ विशेष छ। विशेष के कारणले छ भनेर भन्नुहुन्छ भने मसँग आज एउटा सानो एउटा यो पार्सल छ है। यो पार्सल छ। यो पार्सल चाहिँ कहाँ, कसले र कहाँबाट कसले पठाउनु भयो भन्ने कुरो रहन्छ। यो पार्सल आउनुमा पनि आफै एउटा एकदमै छुट्टै कुरा छ दर्शक महानुभाव, किनकि यो लामो समय भयो, लगभग लगभग हेर्दा सानो छ होइन यो पार्सल, तर यो आउनुको लागि एकदमै टाइम लागेको थियो। उहाँले विदेश हुँदाखेरि नै म तपाईँको लागि एउटा पार्सल नेपालबाट भए पनि पठाउँछु, जसरी भए पनि प्लिज तपाईँले स्वीकार्नु होला, रिसिभ गर्नु होला भनेर भन्नुभएको थियो। त्यो समय मिलेको थिएन र आज उहाँ नेपालमा पनि आउनुभयो। नेपालमा आइसकेपछि यो पार्सल मसँग पनि आइसकेको छ है त। यो पार्सल के छ, यहाँभित्र के के छ, म सम्पूर्ण कुरा देखाउनेवाला छु। र सबैजनालाई धेरै धेरै माया, जुन एउटा यो पनि एउटा मेरो लागि सम्मान हो होइन, एउटा यो मेरो लागि माया हो। उहाँले म प्रति देखाइदिनु भएको एउटा कर्तव्य हो, त्योलाई म एकदमै सेल्युट गर्न चाहन्छु। दाई, भाइ, अङ्कल, आन्टी जे हुनुहुन्छ, पहिला यहाँभित्र के के छ हेरौँ है त, मलाई पनि हतार छ। ओके, यहाँभित्र पोका पुन्त्राहरू धेरै छन् है त। एउटा पोका, दुईटा पोका होइन। अब हेरौँ है त यहाँभित्र के के छन् है त। ओके, सुरुमा यो सानो छ एउटा रातो कलरको, हेर्दा त कपडा नै लाग्छ, कपडा नै हो। ओ my God, टोपी। ए, यो चाहिँ छोरीको लागि, यो चाहिँ छोरीको लागि कति राम्रो पुरा जराएको सिङ भएको टोपी पठाइदिनु भएको रहेछ यो है। एउटा यसलाई यता राखौँ। अनि त्यसपछि यो छ, यहाँभित्र के छ फेरि, यहाँभित्र छ, ओ my God, कपडा, कपडा छ, कपडा, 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 कपडा। के खस्यो? एउटा यो सामान पनि खस्या छ है, अहिले राख्नु है। यो चाहिँ पेन्ट पठाइदिनु भएको छ। ओ my God, nice. साथीहरू, यो कस्तो खालको, यो त उनीको पेन्ट पठाइदिनु भएको छ, तातो कपडाको पेन्ट, भित्र फर पनि भएको। भनेको मतलब यो उनको भन्छ, तातो कपडाको लाउनको लागि। अनि यो हेर्दाखेरि मलाई पुरानो दिनको याद आयो। यो मैले पहिला सुरुमा मेघासँग भेट हुँदाखेरि अथवा जब म काठमाडौँ आएको थिएँ त्यतिखेर चाहिँ मैले यस्तै एउटा आफ्नो लागि उनको कपडाको एउटा पेन्ट सिलाएको थिएँ कि सबले भन्नुहुन्थ्यो यो कस्तो अनौठो पेन्ट भनेर भन्नुहुन्थ्यो। त्यो याद आयो मलाई। एउटा यो पेन्ट रहेछ। ओ my God, भनेको मतलब फर्मल ड्रेस पठाइदिनु भएछ। मैले बुझेँ। ओहो, यो रेडिमेड हो कि सिलसिलाई हो कि के हो यो? यो सर्ट होइन, यो सर्ट पठाउनु भएछ। अनि यो पनि तातै कपडाको पेन्ट पठाउनु भएछ होइन है। यो एउटा पेन्ट, अनि त्यसपछि यो एउटा छोरीको लागि टोपी है। अनि त्यसपछि एउटा स्पेसल यहाँ छ है, रोक्नु है, मलाई यो त साइड राखेँ। यो एउटा छ, यो एउटा पार्सल पनि छ। यो पार्सलभित्र के के छ?
My God, दुईटा चिज छन् यहाँ, दुईटा चिज छन् साथीहरू यहाँ पार्सलभित्र होइन। एउटा त यो लेटर हो, पक्कै पनि थाहा छ, अनि यहाँ पैसा पनि छ, नेपाली पैसा। यो पार्सल र पैसा है त। 1 2 3 4 5 6 7 8 9 10, 10,000 पैसो र पार्सल छ। ओ my God, मलाई अचम्म लाग्यो। अहिलेसम्म मैले यो पार्सलहरूमा होइन, मैले पैसा एकदमै कमै मात्रामा मैले कसैले पार्सल गरेर पठाएको देखाएको छु होइन। यो तपाईँको मायाको लागि thank you so much. यो पत्र छ। ओ my God, यति लामो छ, यति लामो, यति लामो लामो पार्सल आएछ। गड my God. ल हेर्नु है, सब नेपालीबाट लेखिएको छ है, सबै नेपालीबाट लेखिएको छ। यति लामो पार्सल छ, यति लामो, यहाँ नम्बर पनि छ यहाँ। अनि यहाँ के के छ त? मलाई यो त अचम्म लाग्यो, यो मलाई दङ पऱ्यो, म आफै एक्कासी चकित पऱ्यो होइन। म यहाँ आउन पाएको छैन, एउटा पार्सल आउँछ, पार्सलमा पैसो आउँछ, पैसोमा अनि यो कागज आउँछ, यो दङ परेँ म। सो म यो पढ्न चाहन्छु। यहाँबाट सुरु छ है त, उल्टोबाट देखिन्छ होला यो। प्रिय दाजु हिमेश, नमस्कार छ। नमस्कार मेरो पनि। म हजुरको प्यारो भाइ साथी नरेश बहादुर खड्का, हाल रोमानियामा छु। म अहिले नेपालमा आएको छु। म हजुरको हरेक भिडियो, टिकटक लगायत सम्पूर्ण हजुरले हालेका भिडियो हेर्ने गर्छु। दाई, मलाई हजुरको सङ्घर्ष एकदमै मनपर्छ। जे भए पनि मलाई हजुर मेरो आफ्नै दाई जस्तै लाग्छ। हजुरबाट म धेरै कुरा सिक्ने गर्छु, जस्तै कि धेरै नबोल्ने, कुनै कुरामा नआत्तिने, जस्तो ठाउँमा पनि रमाउन सक्ने, घिन लाज जस्तो कुराबाट टाढा रहने। मेरो दाई हजुर महान हो। हजुरले गरेको काम कर्तव्य सबै हेरेको छु। दाजु, जे भयो जस्तो भयो यो एउटा सपना जस्तै भुलिदिनु अनि आफ्नो पहिलाको जस्तै हरेकको घाउमा पट्टी लगाउने काम गर्दै जानु भनी अनुरोध गर्दछु है। यहाँसम्म भयो, अनुरोध गर्दछु। कति प्यारो पत्र त यार। आज म हजुरको पुरानो दिन याद गराउन चाहन्छु, जुन कि हजुरले कहिले लगाएको देखिन। मलाई पनि मन परेको हजुरले लगाएपछि हो। ओके, मैले अघि नै भनेको थिएँ यो कपडाको लागि सायद है। मेरो दाजुको लागि केही नभए पनि यो सानो मायाको चिनो स्वीकार्नुहोला। म अहिले नेपाल काभ्रेमा छु र हजुरलाई भेट्न चाहन्छु दाजु। हजुरले मेरो जिन्दगी पुरै परिवर्तन गरिदिनु हुने महान व्यक्ति हो। यो मेरो गुरुप्रतिको मनको सो इच्छाले हजुरलाई दिँदैछु, हस्तान्तरण गरिदिनु होला। रु 10,000 मेरो तर्फबाट गुरुको लागि। मोबाइल नम्बर हिमेश दाजु कल गर्नु ल भनेर चाहिँ यो एउटा पत्र लेख्नु भएको छ। कसम हुनु ल, मलाई एकदमै खुसी लाग्यो। उहाँको नाम के भन्नुभयो? नरेश खड्काज्यू काभ्रेमा हुनुहुँदो रहेछ। तपाईँले नम्बर पनि लेख्नु भएको छ। यो नम्बर तपाईँको रियल पनि होला अथवा के हो मलाई थाहा भएन। हिमेश दाजु कल गर्नु ल भनेर लास्टमा यहाँ नम्बरसहित कल गर्नु ल भनेर लेख्नु भएको छ। म तपाईँलाई कल गरौँला, तर तपाईँले मलाई एकदमै प्यारो मनभरिको एउटा मायाको चिनो पठाइदिनु भयो, मलाई एकदमै खुसी लाग्यो। यो पैसा तपाईँले आफ्नो मनबाट पठाउनु भयो, यसमा केही खुलाउनु भएको छैन। यो पैसा कसको लागि, के को लागि, कोही कसैलाई दिनुपर्ने अथवा यो तपाईँले मलाई नै पठाउनु भएको हो अथवा के हो, यो तपाईँले खुलाइदिनु भएन। यो अलिकति मलाई ऊ लाग्यो। नभए तपाईँले यो जुन लेख्नु भएको छ नि, यो लेखेको पत्रप्रति चाहिँ म तपाईँलाई एकदमै सम्मान गर्न चाहन्छु। यति तपाईँले मलाई सम्भवतः यति नजिकबाट हेर्नुभएको रहेछ कि यति नजिकबाट बुझ्नुभएको रहेछ। यो पत्र र यो तपाईँले पठाउनु भएको सामानदेखि नै म आफैले थाहा पाएँ। मैले यो लगभग लगभग काठमाडौँ आउँदाखेरि नै मैले यो उनको कपडाहरू लगाउँथेँ कि सुरुमा। उहाँले म्यासेज पनि भन्नुहुन्थ्यो, म तपाईँलाई सुरुवातदेखि नै हेर्थेँ।
तपाईँको स्ट्रगल पिरियडदेखि नै म त तपाईँलाई एकदमै मन पराउने व्यक्ति भनेर भन्नुहुन्थ्यो। तर आज जुन तपाईँले यो लेखेको कुराहरू छ नि, एउटा यो मेरो विगतका कुरालाई चाहिँ सपना जस्तै भुलिदिनु होला। अनि एउटा छोरीप्रतिको लागि माया देखाइदिनु भएको छ, एउटा टोपी पठाइदिनु भयो। अनि चिसो महिनामा मेरो लागि मेरो पुरानो याद, मलाई यो कपडा लाउन सिलाउन पनि मन थियो। उनको कपडाहरू धेरै भयो मैले नलगाएको, एकचोटि लगाउनुपर्छ भन्ने। तर जुन तपाईँले सम्झेर पठाइदिनु भयो अनि रोमानियाबाट नेपाल आउँदासम्मको यत्रो जे जस्तो भयो यो तपाईँले पठाउनु भयो आफ्नो ठाउँमा चाहिँ, यो कसको लागि के को लागि यत्रो सामान पठाइदिनु भयो। तर यो लेख्नको लागि पनि समय चाहिन्छ दर्शक महानुभावहरू। भनेको मतलब कुनै पनि एउटा फरक व्यक्तिको लागि अथवा नचिनेको व्यक्तिको लागि, कोही मन नपर्ने व्यक्तिको लागि यति धेरै समय खर्चिएर पनि यत्रो पत्र लेख्न कसैलाई फुर्सद हुन्छ भने पक्कै पनि त्यो म प्रतिको माया नै हो जस्तो लाग्छ। अनि हेर्नु त, यो पैसो, यो पत्र सम्मान छ। म यो तपाईँलाई यो खर्च गरिनँ मैले, यो पैसो र यो पत्रलाई चाहिँ म एउटा फ्रेम बनाएर राख्छु। कुनै मेरो प्यारो मान्छेले मलाई पठाउनु भएको एउटा यो मायाको चिनो र यो म कपडा लगाउँछु पनि र तपाईँलाई यो कपडामा भिडियो पनि बनाएर देखाउँला। अनि तपाईँले नम्बर पनि दिनुभएको छ, म काभ्रेमा छु, कल गर्नु हिमेश दाजु भनेर भन्नुभएको छ लास्टमा। म तपाईँलाई कल पनि गराउँला, दाजुभाइ भेटौँला पनि, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसपछि एकदमै खुसी लाग्यो। तपाईँले जुन एउटा म प्रति सबैले भन्थे यो हिमेश त मान्छे फटा हो, हिमेश मान्छे खतम हो, हिमेश मान्छे यो हो, हिमेश मान्छे यो हो भनेर भन्नुहुन्थ्यो। भनिन्छ नि, कोइलाको खदानमा पनि सबै कालो हुन्छ, त्यो मध्येमा एउटा हिरालाई चिन्ने मान्छे पनि फरक हुन्छ अरे कि हिरालाई चिन्न सक्नुपर्छ। मैले आफूलाई आफैले आफैलाई हिरा भन्न खोजे होइन, तर मान्छेले के कतिको कसले कसलाई बुझ्छ भन्ने कुरा हो। तपाईँले मलाई बुझ्नु भएर म यति खुसी भएको पनि होइन, तपाईँले जुन म प्रतिको माया देखाउनु भएको छ त्यसको लागि म एकदमै तपाईँप्रति आभारी छु। नरेशजी, म तपाईँलाई भेट्ने पनि छु, तपाईँले नम्बर दिनुभएको छ, सम्भवतः यो नम्बर तपाईँको सही र तपाईँलाई लागेछ भने हामी सम्पर्क भएर भेटेर एउटा भिडियो पनि बनाउनेछौँ र यो तपाईँको मायाको चिन्ह मैले हस्तान्तरण गरेको छु। यो पैसा के को लागि र कसको लागि भनेर यो पनि भनिदिनु होला भन्दै thank you so much यति धेरै मायाको लागि प्यारो प्यारो साथी नरेश खड्कालाई छिट्टै भेट्नुपर्छ। हस्, thank you so much, नमस्ते।